फालेलुङ गाउँपालिकामा सबैले यो पालिका अलिक भूगोलको क्षेत्रले अथवा भूगोलको हिसाबले पनि अलिक दुर्गम क्षेत्र नै हो र 79-80बाट चाहिँ यहाँ व्यापक बाढी पहिरोले क्षति पुर्याएको पालिका हो। 79-80मा त तपाईँको धनजन सँगसँगै यहाँको करोडौँको अथवा 32-33 करोडभन्दा माथिको भौतिक संरचनाहरू क्षत विक्षत भए र मान्छे मानवीय क्षति पनि भयो। त्यहाँबाट हामीले यो पालिकालाई एउटा सबक पनि पाइयो कि हामी त्यति बेला पूर्व तयारीहरू थिएन। अब त्यहाँ प्राकृतिक रूपले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने त प्राकृतिक प्रकोप आइसकेपछि पूर्व तयारी चाहिँ त्यति बेला थिएन। त्यहाँबाट हामीले केही न केही पालिकामा पूर्व तयारी लिनुपर्छ गर्नुपर्छ भन्ने हिसाबले हामीले केही वार्षिक बजेटहरू बनाइरहँदा पनि त्यसको निम्ति हामीले छुट्याउँदै आइरहेका छौँ। गत सालमा पनि लगभग 20-22 लाखभन्दा माथि अब एउटा म्याच फन्डको रूपमा राख्यौँ र यही चालु यही वर्षभित्र हामीले 32-33 लाखको लगभग लगभग बजेट सुनिश्चित गरिरहेका छौँ। र हाम्रो पालिकाले मात्र यसको साझेदारीको निम्ति फिनिस सरकार भनेको फिनल्यान्ड सरकारसँग सम्बद्ध रेड क्रस यो पालिकामा हामीले छिराएका छौँ। उहाँहरूसँग साझेदारी गरेर एउटा कार्यक्रमहरू अगाडि बढिरहेको छ। यसमा चाहिँ एउटा विपदसँग कसरी बच्ने भन्ने सन्दर्भमै कार्यक्रमहरू प्रत्येक वार्डमा अहिले चलिरहेको छ। मुख्य गरेर योभन्दा अगाडि 3टा वार्डमा मात्र उहाँहरूको कार्यक्रम त यसपटकदेखि 8वटा वार्डमा त्यो कार्यक्रम अगाडि बढिरहेको छ। र सँगसँगै जनतालाई सुसूचित गर्नुको निम्ति हामीले एउटा साइरन पनि राख्यौँ। त्यो आवाजले चाहिँ सबै जनताले त्यस्तो सचेत गराउनको निम्ति त्यसको निम्ति एउटा एप्स बनाएको छौँ। एउटा बाढी पहिरोबाट बचौँ भन्ने हिसाबले जुन एप्स बनाएको छौँ सबै त्यसमा चाहिँ अब शिक्षक, बुद्धिजीवी, जनप्रतिनिधि लेखेर अहिलेको जुन प्रविधि चलाउन सक्ने मान्छेहरूकोमा हात हातमा पुग्ने गरी म्यासेजहरू हामीले सेन्ड गर्छौँ। जसको निम्ति यहाँबाट हामीले फोकल पर्सन पालिकामा IT अफिसरै फोकल पर्सन हुनुहुन्छ। त्यसको चाहिँ हामीले त्यस्तो स्थिति भयो भने सिडिओ कार्यालय पाँचथरबाट पनि चल्छ, रेड क्रसको कार्यालयबाट चल्छ। र त्यो चाहिँ तपाईँ यहीँ मात्र होइन कि त्यस्तो खालको चाहिँ त्यो मापनले चाहिँ डेन्जर पोजिसन देखाइसकेपछि काठमाडौँ होस् या जुनसुकै क्षेत्रमा पनि त्यस्तो खालको पोजिसन यो क्षेत्रमा देखायो भने त्यहाँबाट क्लिक गर्ने बित्तिकै त्यो साइरन बज्ने गर्दछ। त्यो साइरनले सबै यो पालिकाको सबै कुना कन्दरामा आवाज अथवा त्यो साइरनको जुन एउटा पोजिसन नपुग्ने हुँदाखेरि यसपटक फेरि पालिकाले लगभग लगभग 6.5 लाखदेखि 7 लाखको हाराहारीमा त्यो साइरन अर्को जडान गर्न सकिन्छ भन्ने आएको छ। त्यसको निम्ति हामीले बजेटको सुनिश्चितता गरिराखेको छौँ र अर्को साइरन पनि राख्ने तयारी गरिरहेका छौँ। सँगसँगै यहाँको रेड क्रस अथवा फिनिस सरकारसँग सम्बद्ध Red Cross, Nepal Red Cross र हामी पालिकाको साझेदारीमा त्यस्तो खालको चाहिँ विपद आइपर्दाखेरि बच्ने तपाईँको चाहिँ त्यसको बच्नको निम्ति थुप्रै सामग्रीहरू हामीसँग छ। त्यसमा चाहिँ तपाईँको भिर पाखारमा कतै त्यस्तो घटनाहरू घट्ने, त्यहाँबाट कसरी निस्किने, कसरी चाहिँ तपाईँको बिरामी निकाल्ने या त्यस्तो खालको घटना भने हामी कसरी बच्ने, त्यसको निम्ति एउटा एक प्रकारको चाहिँ पानीबाट तपाईँको चाहिँ बच्ने तरिका, सँगसँगै आगो लाग्यो भने आगोबाट बच्ने फायरिङ मेसिनदेखि लिएर फायरिङ ज्याकेट, त्यो फायर भइरहेको बेला आगो जलिरहेको बेला त्यहाँबाट बच्ने ज्याकेटहरू पनि छन्। र केही न केही हामीले एक प्रकारले त्यहाँबाट सिकेर हामीले पूर्व तयारी गरिराखेका छौँ। र भर्खर मात्र हाम्रो पालिका नजिकै याङरोकमा ठुलो बाढी पहिरो गयो, त्यसको बोर्डर भनेको सिमाना भनेको यहाँ हाम्रो फालेलुङको 3 सिमाना माथि तपाईँको सुके लामपोखरी भन्ने ठाउँहरू एउटै बोर्डर हुन्। यहाँबाट यतापट्टि पनि ठुलो वर्षा भयो, हामी निकै सतर्क रह्यौँ र त्यति बेला सम्प्रेषण सूचना हामी सबै जनताकोमा दियौँ। र गत साल मात्र त्यो सूचना सञ्चार सम्प्रेषण भइसकेपछि मान्छे गत साल ठुलो तपाईँको जन क्षति हुनुबाट मान्छेहरू बचे। हामीले त्यो एउटा अवसर जनताले त्यस्तो खालको अवसर दिइसकेपछि उहाँहरू भन्नुहुन्छ कि यो तपाईँको यो प्रक्रियाले, यो साइरन राखेर, यो तपाईँको एप्सले हामी बच्यौँ भन्ने टाइपको जनताको आवाज पनि आइरहेको छ। र यो साल पनि हामी केही न केही त्यसको तयारी हाम्रो पालिकाले केही न केही सामान्य तयारीमा बसेका छौँ। र जस्तो स्थिति भयो भने तपाईँको जनताले सुसूचित गर्ने, सँगसँगै त्यो राम्रो ठाउँहरूमा त्यसमा बस्नेको निम्ति सम्प्रेषण गर्ने र कति त्यस्तो खालको घटनाहरू घटिहालेमा केही न केही हामीले पालिकाले सहयोग गर्न सक्ने गरी हामी तयारी गरेर यसपटक बसिरहेको छौँ। सुभाषजी।
अनि अर्को कुरा, यो विस्थापित भएको परिवारहरूले एकीकृत बस्तीको निर्माण गर्ने कुरा त छँदै थियो। फालेलुङमा निकै अघिल्लो कार्यकालमै एउटा एकीकृत बस्ती निर्माण भएको छ। त्यो चाहिँ कतिको उपयोगी, कतिको तपाईँहरूले प्रयोगमा ल्याउँदै हुनुहुन्छ कि छैन, के गरिराख्नु भएको छ?
होइन, यो एकीकृत बस्तीको अवधारणा धेरै राम्रो, तर जनताको तपाईँको सोचाइ बुझाइ चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकीकृत बस्तीमा राखिसकेपछि कैयौँ समस्याहरू आउँदछ। जस्तै यहाँ चाहिँ विभिन्न जाति थरी भइसकेपछि एकीकृत बस्ती भइसकेपछि जस्तै राई लिम्बू समाज कल्चरबाट चाहिँ बस्न सँगसँगै बसेको मान्छे, आर्यन समाजको मान्छे किन त्यो बसाइ खुवाइहरू नमिल्दो रहेछ।
र तपाईँको वस्तु पालनको विषयहरूमा नमिल्दो रहेछ। त्यसले गर्दा धेरै एकीकृत बस्तीप्रति मान्छे धेरै त्यति उत्साहित देखिँदैन। र पनि अब योभन्दा अगाडि त्यो 80-81मा यहाँ घटना घटिसकेपछि लगभग 65 लाखभन्दा माथिको प्रयोजन गरेर प्रदेश सरकार प्लस पालिकाको केही सहजीकरणमा मुख्य गरेर प्रदेश सरकार त्यति बेला तत्कालीन अर्थमन्त्री इन्द्रहाम्बु मौसम हुन त उहाँको चाहिँ पहलबाट चाहिँ एकीकृत बस्ती बन्यो। 14वटा तपाईँको चाहिँ घरहरू के अरे 7वटा घर 14वटा रुम भएको एकीकृत बस्ती बनेको छ। र 80-81मा कि त्यहाँ पनि मान्छे हामी राख्नु यही पालिकामा लगभग 157जना जति लगभग 4 महिना यो पालिकाको कार्यालय भवनभित्र राख्यौँ। त्यो एकीकृत बस्तीमा लगभग 20-25 जनाभन्दा बढी बसेका थिए लगभग 3-4 महिनासम्म। र अहिले त्यो एकीकृत बस्ती त्यस्तो धेरै प्रयोगमा त छैन, तर यस पटकबाट चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि त्यो एकीकृत बस्ती एक प्रकारले चाहिँ त्यहाँ युजलेस जस्तो भइरहेपछि त्यसलाई स्याहार सम्भार आखिर राज्यको बजेट हो, राज्यको सम्पत्ति भन्ने हिसाबले न्यूनतम पनि त्यो एकीकृत बस्तीलाई सरसफाइ गर्नको निम्ति, त्यहाँको चाहिँ संरचना बचाउनको निम्ति, हेरचाह गर्नको निम्ति, हेरचाह गर्ने मान्छे कम्तीमा पनि महिनामा एक दुई पटक त्यहाँ सरसफाइ गर्ने हेर्ने भन्ने चाहिँ हेरालुको रूपमा चाहिँ भर्खर मात्र हाम्रो बैठकले लगभग मन्थली उच्चतम 5,000, न्यूनतम 4,000देखि 5,000सम्मको महिनाको सेवा सुविधा जस्तो दिएर त्यसले हेरचाह हेरालु राख्नुपर्छ भन्ने निर्णय गरेको छु। अब यहाँदेखि हेरालु मान्छे बस्छ। र एकीकृत बस्तीको अवधारणा त छ, तर मान्छे एकीकृत बस्तीमा त्यस्तो धेरै बस्ने स्थिति छैन। एउटा एकीकृत बस्ती चाहिँ के हुँदो रहेछ भने फेरि त्यो भूगोलको हिसाबमा जहाँ सेन्टर हुन्छ अलिकति भूगोलको रूपमा पालिका कार्यालय जस्तो अथवा बजार नजिक त्यस्तोमा चाहिँ जो कोही बस्न चाहन्छ। त एकीकृत बस्ती त्यस्तोमा ठाउँहरू फेरि त्यो नपाइने, त्यो त अलिकति हामीले पहिले बनाएको एकीकृत बस्ती चाहिँ अलिकति यो पालिकाभन्दा अलिकति दुर्गम क्षेत्रमा छ, त्यहाँ मान्छे जानु मन नपराउँदो रहेछ, मान्छे जानु नचाहँदो रहेछ। बरु तपाईँको पब्लिक जन आफ्नो वल्लो घर पल्लो घर छरछिमेकीहरूमा बरु 5 दिन 10 दिन बस्ने, त्यो एकीकृत बस्तीमा खासै बस्नु चाहने स्थिति देखिँदैन, त्यस्तो खालको भइरहेछ समस्या।